के भयो नानी?
तपाईँको रन्ड छोराले मलाई बलात्कार गर्यो, बलात्कार।
के गर्ने ल गर यसलाई।
मान्छे मारेर समस्याको समाधान हुन्छ बोलो?
छोरीको हात बाँधेन के हेरेर बसेको?
बुवा पऱ्यो।
के ल्याएको भन्छ त्यहाँ? काटे बा।
मार्छु म यसलाई। म यस्तो अवस्थामा यसले मलाई के गर्यो सुन्नुहुन्छ? मार्छु म यसलाई। यसलाई नमारी यो मेरो मन शान्त हुँदैन।
फुलु, हाम्रो देशमा मान्छे मार्ने कानुनै बनेको छैन। यसलाई त मार्नु हुँदैन। यसलाई
यहाँ छोड्दिनँ।
बुवा छोडिदिनु।
मार्छु म यसलाई।
यसै आवेशमा आउनु हुँदैन। ल मसँग हिँड त, मसँग हिँड, मसँग हिँड।
देख्नुभयो तपाईँको छोरीको पारा? सौतिनी आमा रे, जति माया गरे पनि नहुने। आखिर जति माया गरे नि सौतिनी आमा नै भनी। आजसम्म सौताको छोराछोरी भए पनि आफ्नै छोराछोरी ठानेको थिएँ, तर नहुँदो रहेछ। अब हेर्दै जाऊ, सौतिनी आमा भनेको कस्तो हुँदो रहेछ म देखाउँछु।
होइन, यस्तो तनावको बेलामा त ओथाएर बस्या पोथी जस्तो मलाई कति कर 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 कराकी। छोरीले भने त रिसको बेलामा के भयो? बिचारी छोरीलाई बाउको इज्जत कसरी जोगाउँ जस्तो भएको छ। यस्ता कुरा त के बुझ्तिस्?
मलाई यस्ता कुरा बुझ्नु छैन। यस्ता बलात्कारीलाई घरमा लुकाएर राखेर हुँदैन, पुलिस बोलाएर पुलिसको जिम्मा लाएर पठाउनु पर्छ।
होइन, मेरो छोरा पुलिसको जिम्मा लाएर म चाहिँ मुख छोपेर हिँड्नु गाउँतिर त किन बाटी भयो कि? जे गर्नु छोरीले गरिहाल्छ नि।
खुब गर्छ तपाईँको छोरीले। तपाईँको छोरीलाई त घरबाट निकालेर पठाएको जस्तो छ। खुब बाठो कुरा गर्नुहुन्छ। माइती आएको यत्तिका दिन भइसक्यो, घर जाने त कुरै गर्दिन। के हो तपाईँको छोरीको पारा?
के भनिस्?
उसको छोराछोरीलाई त केही भन्नै हुँदैन, खाउला जस्तो गर्नुहुन्छ। यस्तालाई त के बुढो भनेर बस्नु।
जा जा गए जा, घरैबाट निस्केर जा।
के अरे, म घरबाट निक्लेर जान्छु जस्तो लाग्छ? यही घरमा बसेर तिम्रो हड्डी घोटेर खान्छु, बुझ्यौ?
नहुने बेलामा गनाउने भनेको यही हो। छोराहरू त्यस्तो, बुढीहरू यस्तो। बिचारी त्यो छोरीलाई कति इज्जतको चिन्ता छ। छोराभन्दा त छोरी नै ठिक हो बरु। यो कुरा गाउँलेले थाहा पायो भने मेरो त मरेकै जुनी हुने भयो। फुलुसँग त्यो छोरीले कसरी कुरा गर्यो होला? बरु अलिअलि पैसा दिएर हुने भए त पैसै दिन्थे। फेरि त्यो फुलु मान्ने हो कि नमान्ने हो? कस्तो तनाव पो हुने भयो, के गर्ने होला अब? होइन, त्यो फुलुसँग छोरीले के भनेर कुरा गर्दैछ?
यसो आफै गएर बुझ्नु पर्यो।
के गर्नु त फुलु, तिम्रो कर्ममा यस्तै हुन लेखेको होला। कर्ममा लेखेको कुरा कसैले मेटाएर मेटाउनै सक्दैन। ल ठिक छ, अमरलाई पुलिस केस लगाउला रे, ऊ जेलभित्र गएर आनन्दले बस्छ। के तिम्रो हाम्रो घरको गएको इज्जत फर्केर आउँछ?
इज्जत गएपछि फर्केर आउँछ र दिदी, पैसाले किनेर पाइँदैन नि।
हो, मैले त्यही भनेर भनेको, त्यस्तो नगर्नु थियो, गरिहाल्यो। हेर, अमर पनि बुढी चाहिँको कारणले बिग्रेको होला। त्यसको बुढीले पनि छोडेर हिँडिहाल्यो, त्यसको सहारा कोही छैन। सानैमा आमा मरेर गइहाल्यो। त्यसलाई पुलिस थाना पुर्याउने, अनेक थरी गाली गर्ने गर्यो भने बिग्रेको मान्छे झनै बिग्रिन्छ। त्यसैले हेर, मैले भनेको मान, मेरो भाइ पनि एउटा टुरो हो, आमा नभएको मान्छे। अहिले यो बिग्रेको कान्छी आमाको कारणले होला, नभए मेरो भाइ बिग्रेको मान्छेलाई सपार्नको लागि भगवान्ले तिमीलाई पो पठाएको हो कि? एकचोटि सम्झ त।
खै दिदी, के हो के हो, मैले त बुझ्नै सकिनँ।
घरमा गएर राम्रोसँग सोच त, म छु तिम्रो लागि। फुलु, अब तिमीले यो साडी फेर्नुपर्छ। कतै तिम्रो बुढोको आत्मा आएर मेरो भाइले यो सब गरेको पो हो कि? हामी छोरी मान्छे भएर जन्म लिएपछि धेरै कुरा बुझ्नुपर्छ। कतै तिम्रो बुढोले यो हालतमा तिमीलाई देख्न नसकेर मेरो भाइलाई यो सब गर्न लगाएको पो हो कि? हामीले पो आत्मालाई देख्न सक्दिन त, आत्माले त हामीलाई देख्नुहुन्छ रे। त्यसैले तिम्रो बुढाले पनि यही देखेर यस्तो गराएको हो कि?
खोइ दिदी, मलाई पनि अहिले त त्यस्तै लाग्न थालेको छ।
फुलु, यो के हालत बनाएको? यत्तिका दिन बितिसक्यो, यो सेतो कपडा अस्ति नै फुकाउनु पर्दैन?
मैले फुकाइन दिदी, मेरो कर्ममा यस्तै हुन लेखेको रहेछ।
यसरी रुनु पर्दैन नानी। देवी देवताले भन्दा पनि पितृको आत्माले जे चाहन्छ त्यही हुन्छ रे। एकचोटि राम्रोसँग सम्झ त, यो सब गराउने तिम्रो बुढो नै हुनुपर्छ, नत्र तिमी जस्तो मान्छेमाथि त्यसले कसरी गिद्धे नजर लगायो? जे हुन्छ राम्रोको लागि हुन्छ। मैले भनेको मान, जो घर गएर यो लुगा खोलिहाल। कसैले देख्यो भने के भन्ला? तिमीले अर्को लुगा लगायो भने तिम्रो मरिसकेको बुढाको पनि आत्मा शान्ति हुन्छ।
यो गाउँको भित्तामा आकुचा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। यो गाउँमा नि मैले सबैलाई चाहिँ उल्लु बनाउनु नसक्ने भन्ने पनि हुन्छ, हुँदैन नि। मैले गरेपछि त उल्लु बन्छ भन्छ। ओहो भाइ त म त पाँचको पऱ्यो भने होइन, के बोकेर ल्याएको तिमीले?
ए हाकु दाइ पनि यो कुखुरा बोकेर ल्याएको देख्दा देख्दै पनि के बोकेर ल्याएको भन्नुहुन्छ?
होइन, के भन्छ यो भाइ त पनि कुरा सुन्दाखेरि पनि मलाई त हाँस उठेर आउँछ भने, त्यो पनि एक मिनट। अब खरायो बोकेर ल्याएर कुखुरा रे के भन्ने होला, फेरि भन्यो भने भन्यो भन्ला।
खरायो मैले लिएर आउने बेला त कुखुराको पोथी नै थियो त, खरायो चाहिँ कसरी भएछ?
अब कसरी कसरी भन्नु है, अब बोकेर ल्याउनु बेला चाहिँ खरायो बोकेर ल्याउँछ है, अब यहाँ ल्याउनु बेला चाहिँ कुखुरा भन्छ बा। कुरो सुन्दाखेरि म त एक मिनट चाहिँ हाँसो क्या हो।
ओहो हाकुदा, त्यसो भए त मलाई आमाले मार्नुहुन्छ।
ल यो तपाईँ नै लानुहोस् दाइ।
ए मैले पो लाने हो नि त है, यस्तो खरायो बोकेर जानु पनि हुँदैन नि। ठिकै छ हो, यो हो नि त पारा। अब म यसलाई लगेर मायाले पाल्छु, अनि यसले अन्न पारेपछि तिमीलाई पनि दिउँला नि।
अन्डा? अनि खरायोले अन्डा पार्छ?
मैले चाहिँ झुकेछ, यसको बच्चा चाहिँ भन्नु खोजेको, मैले अन्न भन्नु गएछ क्या। यो हात नभएको जिब्रो लडबडी हारे क्या।
हो आगो दाइ, मलाई चाहिँदैन, तिमी आफै खाऊ।
ल भाइ तिमी चाहिँ जाऊ है, म यसको मजाले व्यवस्था गर्छु है त।
होइन, मैले ल्याउन त कुखुराको पोथी नै ल्याएको हो, खरायो चाहिँ कसरी भएछ? ए जेसुकै होस्।
आमा, होइन किन तपाईँले सौतिनी आमाको व्यवहार देखाउँदै हुनुहुन्छ आजकल? किन यस्तो गर्नुभएको?
किन नदेखाउनु त? के यति हात काटेको थियो नाटक पारेर बस्छस्? यत्रो भाँडा छ, आमाले कति काम गर्नुपर्छ भनेर तेरो दिमागमा अलिकति पस्छ?
मेरो हात नकाटेको भएदेखि त म अघि नै माझिहाल्थेँ नि।
तिमीहरूलाई कहिले दया माया लाग्छ? मैले जति गरेँ पनि तिमीहरूलाई कहिले हुँदैन। कहिले देख्छौ तिमीहरूले?
अनि भाइले गरेको गल्ती अनि हामीलाई दोष दिएर हुन्छ?
कसले देखेको छ? न तेरो बाउले देखेको छ, न तेरो भाइले देखेको छ, न अब तँ त देख्ने नै भइनस् नि अब, होइन? उल्टो दोष लाउँदै बस्न। म पकाउँछु, खुवाउँछु, सबै थोक मै गर्छु।
दुई दिन माइती के आएर बसेको छु, यस्तो रिस गर्नुहुन्छ मलाई?
छोरी मान्छे 2 दिन न 4 दिन, तँ आएको कति दिन भयो? समाजले के भन्छन् हामीलाई? हाम्रो इज्जत छैन? बिहे गरेर गएको छोरी माइत आएर यत्रो दिन बस्दाखेरि समाजले के भनिसक्यो? तँलाई थाहा छ अलिकति के भएर आएको, कसरी आएको? मलाई के भनेको छस्? जे भने तेरो आमा हो नि म।
आमाले जस्तो व्यवहार देखाउने भए पो सुनाउनु तपाईँलाई। मैले कुरा सुनाउनु पाएको छैन, तपाईँले भुत्लाउन आइहाल्नुहुन्छ होला। के कुरा सुनाउनु त?
नाटक हेर नाटक, काहीँ नभएको नाटक छ।
छोरी के भयो?
के भएन बुवा?
धेरै दुख्या हो र?
दुखेको छैन धेरै।
खै ल्याउ त। ओहो धेरै काटेर चाहिँ जाउँ हिँड स्वास्थ्य चौकी।
पर्दैन बुवा। आजकल कान्छी आमालाई के भएको छ भन्नुहोस् त? म चाहिँ घर व्यवहार माइतीको सबै मिलाउन खोज्छु, कान्छी आमा भतभुङ्ग पार्न खोज्दै हुनुहुन्छ।
तेरो आमाको कुरै नगर छोरी।
बुवा, मैले भनेको कुरा मान्नुहोस् है। हजुरको इज्जत जोगाउनुको लागि मैले फुलोलाई धेरै कुराहरू सम्झाएको छु। अब हामीले त्यही फुलोलाई बुहारी मान्नुपर्छ। किन थाहा छ बुवा? हाम्रो इज्जतभन्दा ठुलो कुरा केही छैन। यो इज्जत भन्ने कुरा नि पैसाले किनेर पाइँदैन बुवा।
बुहारी होइन, त्यो विधवा आइमाईलाई कसरी बुहारी स्वीकार्ने छोरी? बरु सकिन्छ भने अलिअलि पैसा दिएर मुख टाल्दा हुँदैन?
होइन, कस्तो कुरा गर्नुभएको? त्यो फुलुको ठाउँमा म भइदिएको भए के पैसा दिएपछि चुप्पो लाग्थ्यो? हजुरलाई इज्जत भन्दा पनि पैसा ठुलो हो।
नरिसानु छोरी, न त्यो फुलुको र हाम्रो इज्जत बच्छ कि भनेर सल्लाह पो गरेको तसित।
पैसा दिएर मुख टालेर हाम्रो इज्जत बच्दैन बुवा। बरु त्यो फुलुलाई बुहारी स्वीकार्यो भने बेसहारा नारीलाई एउटा सहारा पनि हुन्छ, इज्जत पनि रहन्छ। मैले सब कुरा मिलाइसकेको छु। यही कुरा भाइलाई सम्झाउनु।
छोरी अब तैँ त्यसो भन्छस् भने ठिकै छ त, त्यो गधालाई पनि म सम्झाउँला एकपटक, न बिग्रेको मान्छे सुध्री पो हाल्छ कि।
अब बुहारी भागिहाली, अब त्यही फुलुलाई बुहारी स्वीकार्ने, त्यसैलाई त्यसले त्यस्तो नचाहिँदो व्यवहार गर्यो, अब त्यसलाई नै बुढी स्वीकारेर बस भनेर सम्झाइ बुझाइ गर्नु पर्यो। एक दिन हामी सबजना मिलेर भाइलाई सम्झाउनु पर्यो।
हुन्छ छोरी, सम्झाउन त एकपटक, तँ पनि सम्झा, म पनि सम्झाउँछु।
हुन्छ बुवा, जसरी हुन्छ म सम्झाउँछु। र फुलुलाई बोलाएर टिको टालो लाएर बुहारी स्वीकारेर भित्राउनु पर्छ, बल्ल हाम्रो इज्जत बस्छ, बुझ्नुभयो?
हुन्छ छोरी, तैँ त्यसो भन्छस् भने इज्जत पनि बस्छ, हामीलाई धर्म पनि हुन्छ।
बुवा, फेरि आमाले केही त भन्नुहुन्न?
त्यो आमालाई पनि म सम्झाउँला, तँ पिर नगर।
ओहो हाकुचा कता?
ओहो ठिस के हो, ठिस ठिस के हो आज त?
अनि ओहो हाकुचा कता कता हो कता?
अब कुरो सुन्दाखेरि एक मिनट हाँसौँ जस्तो। अब यही गाउँको मान्छेलाई कता भनेर सोध्छ, के भन्नु अब? फेरि भन्यो भने भन्यो भन्ला, अब कता भन्नु? अब तिम्रो घर जाऊ भने कुरा मिल्दैन। अब आफ्नै घर छ यही, आफ्नै घरमा जान्ला नि, कता भन्नु?
ल ल ल हाकुचा ल।
छोरी छे घरमा, अब त सुख पाउँछु भनेको कहिले सुख नपाउनु पऱ्यो।
अरे किन ढिला? हेर त यति बेला भइसक्यो।
ढिला नगरेर के गर्नु? तपाईँलाई त भइहाल्छ नि यति बेला। म छिटो आउनलाई त तल चुलाको धन्दा पनि गर्नु पर्यो, लिपोत पनि गरेर आउनु पर्यो, राति त्यतिकै राख्नु भएन, भाँडाकुँडा सबै जुठै छोडेर आउनु भएन। छोरी छे छोरा छ भएर के गर्नु? आखिरमा मै बुढी दलिनु पर्दो रहेछ।
नरिसाउन के बुढी, आज छोरीले कस्तो कुरा गरे थाहा छ तँलाई?
होइन, के कुरा गरी त्यसले? त्यही बिग्रेर आए जस्तो लाग्छ मलाई। बिग्रेको मान्छेको के को भर?
चुप लाग त, कुरै नबुझी प्या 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 कराछ कराछ। आज छोरीले के भने थाहा छ? मैले कहिले नसोचेको कुरा भनेछ मलाई। हाम्रो इज्जत बचाउनलाई छोरीले कतिसम्म सोचेकी रहेछ बल्ल आज मलाई थाहा भयो।
के चाहिँ कुरा सोचिछ त्यसले?
हेर माइली, अब त्यो फुललाई हाम्रो बुहारी स्वीकार्ने। छोरीको आइडिया पनि एकदम ठिक लाग्यो मलाई त। न हाम्रो बिग्रेको छोरा पनि सुध्री पो हाल्छ कि, आखिर हाम्रो बुहारी पनि छोडेर हिँडिहाली। त्यो नालायकले नगर्नु गल्ती पनि त गरेकै हो नि। हेर माइली, हाम्रो इज्जतको पनि त सवाल छ नि। अब त्यसलाई बुहारी स्वीकार्यो भने इज्जत पनि रहला, धर्म पनि होला। भोलि त्यसलाई बुहारी स्वीकारेन भने हाम्रो त बेइज्जतै पो हुने हो कि।
ए, त्यो विधवालाई घरमा भित्राएर इज्जत रहन्छ? तपाईँको छोरीको कुरा सुनेर मक्ख पर्नुभएको होला होइन? छोरी कुन हालतले घरमा आएको छ तपाईँलाई थाहा छ? बिग्रेको मान्छेलाई बिगार्नै खोज्छ। तपाईँको छोरी चाहिँ कुन गतिले हो?
चुप लाग, जति सम्झाउँदा पनि सम्झिने होइन। अब आइन्दादेखि मेरो छोरीको कुरा मसित गरिस् भने तेरो मुख सुक च्यातिदिन्छु।
त्यही त, मैले त उसको छोराछोरीको कुरै गर्नु हुँदैन होइन?
मेरो छोरीको सोच र तेरो सोच त यति पनि मिल्दैन, बुझिस्?
अँ, नमिलेर होला होइन? यत्रो छोराछोरी हुर्काउने घर व्यवहार धानेर बसेको सोचै नमिलेर होला।
तपाईँको छोरीको सोच मिलेर 2 दिन आएर बसेर बाउलाई के के कुरा लगाइदिएको थिएँ, त्यहीपट्टि लागिहाल्नुभयो। भोलि घर सरक्क जान्छ अनि व्यवहार सबै कसले गर्छ? लास्टमा गर्ने त मै होला नि। जतिखेर नि मलाई टोकाछ, जतिखेर नि मलाई टोकाछ।
अनि गरेको यस्तो के उड्किरहनु पर्छ? चुप लाएर सुत्न बरु।
भएको कुरा त भन्नु परिहाल्यो नि, नभनौँ भने नि भन्ने पार्छ तिमीहरूको सबै सन्तान मिलेर।
सुत चुप लाएर बेसी नकरा, आधा रात भइसक्यो।
अब सुत्नु परिहाल्यो नि।
दिदी, तपाईँ घर जान लाग्नु भएको?
होइन, म बजारतिर जान लाग्यो। किन? म यो घरमा बसेर तिमीहरू सबैजनालाई गाह्रो भयो? मासाई घरमा आउनु पाएको छैन, आमाले पाठ सिकाइसक्नु भएछ होइन?
घरभरि मान्छे छ, म किन घरमा हुनु पर्यो त? रह्यो आमाको कुरा, मेरो आमाले तपाईँहरूको कुरा कहिले पनि काट्नुहुन्न। किन मेरो आमालाई दोष दिनुहुन्छ? तपाईँ चिटिक्क परेर निस्किनु भयो, घर जान लाग्नु भएको हो कि भनेर सोधेको नि।
तँ पनि त मेरै भाइ हो, किन तेरो आमा मेरो आमा भन्छौ कान्छ? के म माइती आएर बस्दा तिमीहरूलाई नराम्रै भएको हो र?
माइती आएर बस्दा गाउँकोले कुरा काटेर हैरान छ। यस्तो कुरा त तपाईँ आफै बुझ्नुपर्ने हो।
ए त रात दिन घर छोडेर केटीहरूको घर घरमा हराउँदा चाहिँ गाउँलेले कुरा काटेनन्। तेरो दाइले एउटा विधवा आमामाथि अत्याचार गर्दा मान्छेहरूले कुरा काटेनन्। म जन्मेको घरमा 2 दिन आएर बस्दा गाउँलेले कुरा काटे होइन?
के मेरो दाई भन्नु? त्यो त मेरो आमाको सौताको छोरा, मेरो दाई कहिले पनि बन्न सक्दैन। किन मलाई हान्नुहुन्छ? जानुहोस् न आफ्नै भाइलाई हान्नुहोस्। आफ्नो घर गरेर खान नसकेर माइती आएर ढुकेर बसिया छ, आफै वरिष्ठ बन्दो रहेछ। सौतिनी दिदी भनेको सौतिनी दिदी नै हुँदो रहेछ।
के भनिस्? मेरो आमा तेरो आमामाथि सौता आएको होइन, बुझिस्? तेरो आमा मेरो आमामाथि सौता आएको हो, बुझिर। बरु खाना नपाए बाटोमा माग्दै खानुपर्ने रहेछ। बिहे गरेर गइसकेको छोरी चेली यसरी माइती आएर बस्नु नहुँदो रहेछ। आफ्नो आमा छ त माइती हुँदो रहेछ, आफ्नो आमै नभएपछि माइतीमा कोही नहुँदो रहेछ। मैले आफ्नै भाइ सोचेको थिएँ, भाइले पनि यस्तो वचन लगायो। आमा, किन हामीलाई यसरी टुरा बनाएर जानुभयो? सौदिने आमा कहिले आफ्नो आमा नहुँदो रहेछ। आमा, घरमा जाउँ त ज्वाइँ हुनुहुन्न, मलाई छोडेर बेपत्ता हुनुभयो। माइती आउँदा यस्तो गर्नुहुन्छ, म कहाँ जाउँ? सक्नुहुन्छ भने मलाई पनि यो धरतीबाट उठाइदिनुहोस् न आमा, म तपाईँ भएको ठाउँमै आउँछु। सौतिनी आमा ल्याइसकेपछि बुवा पनि सौतिनी भाउ जस्तै हुँदो रहेछ। भाइले के के गर्यो तपाईँलाई थाहा छ? भनिसक्नु छैन। म यो समाजमा मुख देखाएर बाँच्न सक्दिनँ आमा।
भन्नुहोस् त दिदी, दिपेश भन्ने मान्छे घर कहाँ छ हजुरलाई थाहा छ होला? थाहा छ नि दिदी, तपाईँ त धेरै माथि आउनुभयो नि त। यहाँ तलबाट यस्तो जाने हो घर चाहिँ उहाँ हेर्नु त उतै हो। ए त्यहीँ रहेछ होइन, म त्यत्रो माथि आएँ। हजुर हिँड्नुहोस्, म तलै जानु भएको, म तपाईँलाई देखाइदिन्छु नि।
दिलु, के गरेर आएको?
देखेनौ के गरेको?
यता आउन, एउटा कुरा छ कि, आउन यहाँ।
किन आकाश? ल भन, किन बोलाएको?
हेर न, त्यसो रिसाउँछ। दिलु, तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा? आकाश, के टल्ला पारेर हेरेको नि? के कुरा भन्छु भनेको होइनौ, भन न।
दिलु, म तिमीलाई माया गर्छु, यही कुरा भन्नलाई बोलाएको हो।
आकाश, के कुरा गरेको तिमीले यस्तो?
थाहा छ दिलु, मैले तिमीलाई सानैबाट यो मनभित्र सजाइसकेको छु। के तिमीले मलाई माया गर्दिनौ र?
होइन, के भनेको आकाश? मैले यस्तो मायाको कुरा त सोचेको पनि छैन।
नसोचेको भए अबदेखि सोच न।
मैले भने त यो माया प्रेम भनेको सब झुटो हो। म तिमीलाई माया गर्न सक्दिनँ।
दिलु, तिम्रो मनभित्रैबाट भनेको हो र? के साँच्चै भनेको हो तिमीले? एकचोटि मेरो आँखामा हेरेर त भन।
Akash, I love you.
I love you too. फोनै उठाउँदैन त, फेरि एकचोटि गर्नु पर्यो।
ए आकाश, हेलो,
सानो, के गर्दैछौ मेरो मुटु?
म त बसिरहेको छु नि बाबा। अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ नि?
म त बाटोमा तिमीलाई सम्झिँदै बसिरहेको नि। घरमा को को हुनुहुन्छ भन न।
म त एक्लै छु। मम्मी बाबा पनि बिहानै सहर जानुभयो।
ए, घरमा कोही छैन? त्यसो भए म आउँछु नि ल।
अनि कोही नै छैन भनेपछि पनि सोधिरहनु पर्छ त। ल आउनु छिटो।
ल ल ल, हुन्छ हुन्छ। घरमा कोही छैन भनेदेखि जानु पर्ला।
दिलु, म तिम्रो घर गएको थिएँ, तिमी घाँस काट्न पो गएको थियौ?
किन अनमोल, मसँग केही काम थियो र?
त्यस्तो केही काम त होइन, तिमीलाई माया गर्छु भन्न गएको थिएँ।
के भन्यौ र तिमीले? के सोच्यौ मलाई? मार्देऊ?
हिरो बनेको कता हो?
कता हुनु यार, बोलाएपछि मन राख्नको लागि भए पनि जानै पर्यो।
होइन, के भएको यो गाउँको केटीहरू आकाश भनेपछि त मरिहत्तै गर्छन्।
नाम मात्रै अनमोल भएर के गर्नु, मेरो जस्तो दिल हुनु पर्यो नि, खुल्ला आकाश जस्तो। हुन त मेरो नामै आकाश, त्यही भएर होला।
ल ठिक छ, सानो त तिम्रै भयो। यसो त्यो दिलुलाई मायाको कुरा गरेको झन्डै हैँसियाले ठुङ्गेर मारी।
हे, त्यो दिलु पनि त मेरै हो नि, के तिमीलाई थाहा छैन र?
छि, त्यस्तो काली पनि छोडेन है तिमीले।
कुरो काली र गोरीको होइन, माया गर्नलाई कला चाहिन्छ, कला।
ओइ आकाश, यो माया गर्ने कला चाहिँ कहाँ किन्न पाइन्छ?
हे लाटा,
अब कस्तो साथी खाइदिएको हौ। फेरि यो कताबाट मुन्टी छे, कसरी पठाउने होला यसलाई?
सानो, किन टोलाएर बसेकी? ल परेकी क्या हो?
त्यस्तो होइन के, नचाहिने कुरा नगर है।
अनि किन एकोहोरो भएर बसेकी त?
यिनीहरू दुईजना त सँगै पो रहेछ।
जो त्यता जङ्गलतिर घुमेर आऊँ, फ्रेस पनि होइन्छ।
तँ जा, मेरो काम छ अहिले, बरु म एकछिनमा आउँछु।
जाऊँ न सँगै, बरु भन्न के काम छ, म पनि सघाइदिन्छु।
त्यस्तो होइन के, मेरो अर्कै काम छ, म आउँछु भनेको सुनिनस्?
कस्तो चाहिँ काम होला तेरो, छि।
म आउँछु के आउँछु, तँ अहिले जा न।
अब तँलाई कहिले भेट्न आउँदिनँ।
ए बल्ल गएछ। सानो
आकाश, किन यति ढिलो?
सानो, म त अघि नै आएको नि, तिमीसँग त्यो काली देखेर पो त्यहाँ लुकेर बसेको त। उसँग साथी बनेर नहिँडै, त्यो काली कस्ती छ भनेर तिमीलाई के थाहा? तिमीलाई त गाउँमा कुरा काटेर के के भनेर हिँड्छ रे।
हो र, के भन्दै हिँड्दी रहेछ गाउँमा? होइन होला, मसँग त राम्रै कुरा गर्छ त।
तिमीलाई के थाहा, त्यसले त मुखले मात्रै ठिक्क पार्छ। झन् हामी दुईजना भेटेको थाहा भयो भने गाउँमा के के कुरा काटेर हिँड्ला।
होइन, कस्तो कुरा गर्नुभएको तपाईँले? अनि तपाईँ र मेरो त छिट्टै बिहे हुँदैछ, अनि त्यसले थाहा पाएर के हुन्छ त?
सानो, त्यसले त हाम्रो माया नै छुट्याइदिन्छ, त्यही भएर हाम्रो मायाको कुरा कसैले पनि थाहा नदेऊ ल। त्यो काली किन आएकी रहेछ?
मलाई जङ्गलतिर जाउँ भन्न आएकी रहेछ, म अहिले आउँछु त जाँदै गर भनेर बल्ल बल्ल पठाएँ।
त्यो काली त खत्तमै रहेछ नि, मलाई त मनै पर्दैन। त्यो काली फेरि फर्केर आयो भने हामीलाई देख्छ। बरु भित्रै गएर कुरा गरौँ, जाउँ। सानो, ल अब म जान्छु, फेरि कसैले देख्यो भने कुरा काट्छ।
Akash, I love you.